धन्यवाद लक्ष्मण भाइ। विशेष गरी हामी हाम्रो गौरव, हाम्रो शान, राष्ट्रिय झण्डा हाम्रो पहिचान भन्ने मूल नाराका साथ हामीले आज दशौं राष्ट्रिय झण्डा दिवस मनाइरहेका छौँ। हामीले यसरी नै योभन्दा अगाडि पनि हामीले यही गणेशमान चोकमै राष्ट्रिय झण्डा फहराएका थियौँ, राष्ट्रिय झण्डा दिवस मनाएका थियौँ। विशेष गरी हामीले बाँकेबाट यो सुरुवात भएको छ। बाँकेमा सबैभन्दा पहिला अन्तरालले राष्ट्रिय झण्डा दिवस मनाउन सुरुवात गरेको थियो। त्यस पछाडि हामीले सँगसँगै बास नेपालले पनि यसलाई चाहिँ अपनत्व ग्रहण गर्दै हामीले देशैभरि राष्ट्रिय झण्डा दिवस मनाउन गइरहेका छौँ, हामीहरूले मनाइरहेका छौँ। आज पनि हामीले देशभरि नै हाम्रा सम्पूर्ण जिल्ला शाखाहरूले नै यसरी नै राष्ट्रिय झण्डा दिवस मनाउनु भएको छ। कतिपयले बिहान मनाइसक्नुभयो भने कतिपयले अहिले मनाइराख्नु भएको छ। विशेष गरी राष्ट्रिय झण्डा दिवस हामीले मनाइरहँदाखेरि यसलाई चाहिँ राज्यले छुट्टै व्यवस्था गरेको अवस्था भने छैन। यसलाई हाम्रो चाहिँ एउटा माग पनि के हो भने हामीले विशेष गरी राष्ट्रिय झण्डा एउटा जुन हाम्रो राष्ट्रको पहिचान हो, एउटा गौरवको विषय हो, यसलाई चाहिँ हाम्रो क्यालेन्डरमै समावेश गरिएको हुनुपर्छ। सबैजनाले चाहिँ राष्ट्रिय झण्डालाई चाहिँ एकदमै मनाउन पाउनुपर्छ, सबैजनाले चाहिँ राष्ट्रिय झण्डा फहराउन पाउनुपर्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। त्यसैले हामीले प्रत्येक वर्ष हामीले नयाँ वर्षका दिनमा यसरी नै हामीले राष्ट्रिय झण्डा दिवस मनाइरहेका छौँ। हामीले योभन्दा अगाडिको कार्यक्रम अलिक बृहत रूपमा गरेका थियौँ, हामीले र्यालीहरू पनि गरेका थियौँ र यसरी नै हामीले झण्डा दिवस यहाँ यही चोकमा आएर पनि मनाएका थियौँ भने यसपटक हामीले यो कार्यक्रमलाई अलिकति छोटाएका छौँ। हामीले धेरै तयारी गर्न पाएनौँ, त्यस कारणले गर्दा यसपटक त्यति बृहत कार्यक्रम हुन नसके पनि हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइ नै रहनेछौँ। राष्ट्रिय झण्डा दिवस जबसम्म यो क्यालेन्डरमै समावेश हुँदैन तबसम्म हामीले चाहिँ नयाँ वर्षलाई नै हामीले मानेर गर्नेछौँ। कतिपयले माघ 15 गते पनि राष्ट्रिय झण्डा दिवस मनाइरहेको हामीले देख्छौँ। यो किन दुई थरी भइरहेको छ भने यसलाई चाहिँ एउटा छुट्टै निर्धारण नगरेका कारणले गर्दाखेरि चाहिँ।